पुरानो वेदमा किराँतको बारेमा लेखेको छ। अनि किराँत भन्ने त्यो त सबै पूर्वी हिमाली भेगमा किराँत भन्ने किसिमको जाति बसेको थिए। इतिहास पढ्यो भने चीनको मान्छेको पुर्खा त्यो येलो रिभरबाट आएको होइनन्। जो राजाको अधिराजाको पाला मात्रै अलिकति प्राचीन चाइनिज बोल्ने मान्छेहरू आएका थिए त्यतिखेर। अनि तिनीहरूको पुर्खा कहाँबाट आएको? हामी अहिले वंशानुगत गुणको अनुसन्धान गर्दा, त्यो मोलेकुलर बायोलोजीको यो डिएनएको अनुसन्धान गर्दा अनि उनीहरूको भाषा हेरेर उनीहरू पूर्वी नेपाली भेगबाट आएको हो। यो उनीहरूको डिएनए पनि यहीँबाट आउँछ।
ए भनेको यताबाट पूर्वी नेपाली भेगका मान्छेहरू चाहिँ चीनतिर गएका,
उनीहरूको पुर्खा एकदम धेरै धेरै शताब्दी अगाडि
यताबाट उता गएका।
अनि
उताबाट अथवा मङ्गोलियातिरबाट कतैतिरबाट यता आएको होइन?
होइन, होइन। जिङ्गिस खानको पालामा मान्छे यता उता गयो, तर त्यो त त्यसको प्रभाव विशेष गरी यहाँ देखिँदैन। युनानमा देखिन्छ र चीनको युनानमा देखिन्छ र सेन्ट्रल एसियामा देखिन्छ, जस्तो ताजिकिस्तान, उज्बेकिस्तान, कजाखस्तान त्यस्तो देशमा देखिन्छ।
यो त अलिकति तपाईँले भन्नुभएको यो कुरा त अलि नौलो नयाँ जस्तो पो भयो त, किन उतातिरबाट यता आयो होला भन्ने खालको एउटा मान्यता सामान्यतया छ नेपालमै पनि।
त्यो नौलो हो किनभने त्यो तर यो डिएनए र भाषावैज्ञानिक प्रमाणहरूमा आधारित छ। त्यो पहिलोको सोच कुनै वैज्ञानिक ज्ञानमा आधारित थिएन, त्यो मान्छेले सोचेको मात्रै हो, अहिले भर्खर तपाईँको एकजना कलिगले एन्थ्रोपोलोजीको बारेमा कुरा गर्नुभयो, त्यो विज्ञान होइन भनेर भन्न ठान्नुभयो।
मान्यता मात्रै जस्तो थियो।
त्यो एन्थ्रोपोलोजीको मान्छे एकजना एन्थ्रोपोलोजिस्ट इसी सम्बन्ध 1774 सालमा जर्मनीको कोनिग्सबर्ग भन्ने ठाउँमा, बाल्टिक सागरको छेउमा कोनिग्सबर्गमा त्यो ट्राभलर्स, यो युरोपको यात्रा गर्ने मान्छेहरू, एसिया अफ्रिकातिर यात्रा गर्ने मान्छे, अनुसन्धान हल्का गर्ने मान्छे, तिनीहरूको किताबहरू देखेर, तिनीहरूको मान्छेको तस्विर देखेर ऊ आफै त्यहाँ कोनिग्सबर्गमा बसेर उनीहरू अलिकति यस्तै यस्तै देखिन्छ भनेर त्यो तस्विरहरू, त्यो पुरानो इन्ग्रेभिङ्सहरू देखेर त्यसलाई उसले यसलाई म मङ्गोल जाति भन्छु भने ऊ आफै त्यो नाम राखेको। उसको नाम त्यो कोनिग्सबर्गको कान्त, इमानुएल कान्त, उसले त्यो नाम राखेको, उसले त्यो नाम राखेको मङ्गोल जाति। उसले अनुमान गरेको उनीहरूको आँखा हल्का त्यस्तै देखिन्छ, त्यो तस्विरमा तिनीहरूको आँखा हल्का त्यस्तो देखिन्छ, म त्यो अनि फेरि त्यो देशहरू यतै त्यो म मङ्गोल भन्छु। ऊ त जापान भन्न पनि सक्थ्यो अथवा किराँत भन्न पनि सक्थ्यो, ऊ त जे पनि भन्न सक्थ्यो। किनभने फेरि हामीले अहिले थाहा छ त्यो। अनि फेरि इमानुएल कान्त पछि धेरै छिटो, एकदम धेरै चाँडै त्यस उसको देहान्तपछि भाषाविदहरूले धेरै छिटो बुझेको कुरा के हो भने पूर्व त्यो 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 एसियामा यति धेरै भाषा परिवार छ, यति विभिन्न भाषा परिवार छ। मङ्गोलियनहरू मङ्गोल भाषा बोल्छन् जो हाम्रो किराँत भाषासँग एउटा मूलको होइन। उनीहरू भाषा पनि एउटै मूलको होइन, त्यो अर्कै भाषा परिवार। जस्तो संस्कृत र लिम्बूको मूल अर्कै हो, मङ्गोल भाषा र लिम्बूको मूल पनि अर्कै हो, त्यो पुरो छुट्टै मूल हो। अनि
तर एउटै भएको भए त भाषाको मूल त मिल्नु पर्थ्यो।
कमसे कम तिनीहरूको तुलनात्मक भाषावैज्ञानिक तरिकाले अनुसन्धान गर्यो भने तिनीहरूको मूल नजिक हुनुपर्ने थियो, तर त्यो छैन। तर चीनको र लिम्बूको हो मिल्छ, तर चीन परिवर्तित रूपमा मात्रै तिनीहरूको लिम्बू त थोरै परिवर्तन भयो।
मिल्छ,
लोहोरुङ पनि एकदम प्राचीन व्याकरण अहिलेसम्म जोगिएको छ।
तपाईँले भनेको यो कुरा त एकदम धेरै अनुसन्धान गर्नुपर्ने, तर यस्तो धेरै सार्वजनिक रूपमा यो आएको पनि कुरा छैन अहिलेसम्म, होइन? तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा त जीव विज्ञानको पनि प्रोफेसर हो।
हजुर।
भाषा विज्ञानको पनि तपाईँको चाहिँ भाषा विज्ञानमा यत्रो लामो अनुसन्धान तपाईँले गर्नुभएको छ।
हजुर।
तपाईँले भन्नुभएको कुरा त मोर अथेन्टिक वैज्ञानिक भयो नि धेरै हदसम्म, होइन?
त्यो त हो, तर धेरै मान्छे आफ्नो इतिहासको बारेमा कुनै बरु किंवदन्ती अथवा मिथ अथवा कुनै यस्तो कुरा सोच्छ, गलत धारणाहरू मान्छेको मनमा धेरै हुन्छ।
गलत धारणाहरू,
किनभने एउटा सजिलो कथा कहानी जस्तो मङ्गोल, त्यो मान्छेले अहिले कति वर्ष भयो, त्यो 300 वर्ष अगाडि उसले
भनिदियो,
भनिदिएको, अथवा 250 लगभग वर्ष अगाडि उसले भनिदिएको त्यो मङ्गोल जाति हो भनेर। अनि अहिलेसम्म त्यो एउटा एकदम सजिलो कथा कहानी हो, त्यो मङ्गोल जाति भन्ने।
सजिलो त्यो बोक्यो हिँडिरह्यो, थप अध्ययन अनुसन्धानहरू गरेन।
तर जुन अनुसन्धान गरिन्छ अनि जो मान्छे, जो विद्वानले त्यो कुरा थाहा पाउँछ, विद्वानहरू सबै प्रचार गर्ने खालको मान्छे हुँदैन, म पनि प्रचार गर्ने खालको होइन। त्यो आफै जानेको कुरा त सबैलाई त फेरि सबैलाई रुचि पनि लाग्दैन।
तर यो त प्रमाणिक हुने कुरा हो नि त, यो त इतिहासको कुरा हो। यथा एउटा गलत इतिहासलाई सच्याएर नयाँ नयाँ मान्यता चाहिँ कायम गर्ने भन्ने कुरा त महत्त्वपूर्ण हो। त्यो तपाईँहरू जस्तो अध्ययन अनुसन्धाताहरूको ठुलो जिम्मेवारीको कुरा पनि हो नि, नयाँ कुरा निकाले। रिसर्च भनेको त पुराना कुराहरूको खोज अन्वेषण, भेरिफिकेसन होइन, नयाँ कुरा पत्ता लगाउने अथवा पुरानै कुरालाई आधिकारिक रूपमा प्रमाणित गर्ने भन्ने कुरा हो।